जिल्लाको सिमाना कुरा गरौँ है। अब नेपालका 77वटा जिल्लाहरूमध्ये अब कतिवटा जिल्लाले इन्डियालाई छुन्छन्, कतिवटाले चाइनालाई छुन्छन्, कतिवटाले दुबईलाई छुन्छन्, कतिवटाले कुनैलाई पनि छुँदैनन्, त्यही कुरा हेर्ने त हो नि होइन। सेम भेन डायग्राम बनाएर जान्छौँ हामी, जिल्लाको पनि सेम त्यही तरिकाले हेर्छौँ है। जिल्लाको पनि कुरा गरौँ, म सेम त्यही तरिकाले भेन डायग्राम बनाउँछु है। एउटा भारत भयो, यो अर्को चीन भयो। ल हेर्नुहोस्, अघि जस्तै यो पनि यदि यो बिचको एरियामा म कुनै जिल्लाको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो? त्यसले दुईटैलाई छुन्छ भनेर बुझ्नु पर्यो। बिचको भनेको साझा एरिया हो। यो एरियामा लेखेपछि त्यसले भारतलाई मात्रै छुन्छ भनेर बुझ्नु पर्यो, यो एरियामा चिनलाई मात्रै छुन्छ भनेर बुझ्नु पर्यो, र यो बाहिर लेख्यो भने चाहिँ त्यसले कुनैलाई पनि छुँदैन भनेर बुझ्नु पर्यो। जस्तो नेपालका दुईवटा जिल्ला छन् जसलाई हामी के भन्छौँ? दाता, दार्चुला र ताप्लेजुङ है। दार्चुला र ताप्लेजुङ दाता भन्छौँ। यो दुईटा जिल्लाले के गर्छ त भन्दाखेरि दुवै देशलाई छुन्छ, इन्डियालाई पनि छुन्छ, चाइनालाई पनि छुन्छ। दाता, दार्चुला र ताप्लेजुङ। र भारतलाई मात्रै छुने कतिवटा छन्? 25वटा छन्। चिनलाई मात्रै छुने कति छन्? 13वटा छन्। र चिनलाई पनि नछुने र भारतलाई पनि नछुने, बाहिर कुनैलाई पनि नछुने कति छन् त? 37वटा छन्। ल हेर्नुहोस्, यसमा केही समस्या हो? इन्डिया र चीन दुवैलाई छुने जिल्ला कति? दुईटा। कुन कुन? दार्चुला र ताप्लेजुङ। भारतलाई मात्रै छुने जिल्ला कतिवटा छन्? 25वटा छन्। चिनलाई मात्रै छुने जिल्ला कतिवटा छन्? 13वटा छन्। र चीन र भारत दुवैलाई नछुने कतिवटा छन्? 37वटा छन्। त्यसै गरी जस्तो भारतलाई मात्र छुने 25, तर भारतलाई मात्र नभनिकन भारतलाई छुने कति त? 25 प्लस 2 27। चिनलाई मात्र छुने 13, चिनलाई मात्र नभनिकन चिनलाई छुने भनेको कति त? 13 प्लस 2 15। दुवैलाई नछुने, अघि दुवैलाई नछुने प्रदेश थिएन। नेपालका 7वटा प्रदेशमध्ये अघि कुनै न कुनैलाई छुन्थ्यो, तर जिल्लामा चाहिँ के छ भन्दा 37वटाको सिमाना न इन्डियासँग जोडिएको छ न चाइनासँग जोडिएको छ। कुरा क्लियर छ? ल त्यसो भए म एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, त्यसो एउटा प्रश्न सोध्छु, त्यसको उत्तर लेख्नु होला सबैजनाले। ल अब त्यसो भए र नेपालका कतिवटा जिल्लाले भारतलाई छुँदैनन्, अर्थात् भारतलाई नछुने जिल्ला नेपालमा कतिवटा छन्? त्यसो भए मलाई यसको उत्तर दिनुहोस् है। भारतलाई नछुने जिल्ला कतिवटा छन्? ल 50वटा। ल गुड। जस्तो भारतलाई नछुने भनेपछि भारतलाई नछुने भनेको एउटा चिनलाई मात्र छुनेले भारतलाई छुँदैन, 13 भयो, प्लस एउटा दुवैलाई नछुने 37ले पनि छुँदैन, 37 प्लस 13 गर्दाखेरि 50वटाले के त भारतलाई छुँदैन। त्यसै गरी चिनलाई नछुने कति छन् भन्यो भने भारतलाई मात्रै छुने 25वटाले चिनलाई छुँदैन, प्लस 37वटाले पनि छुँदैन, भनेपछि 62वटाले के हो त चिनलाई छुँदो रहेछ है। कुरा क्लियर छ है? सिमानाको कुरा गर्दैछौँ। ल 75 डिस्ट्रिक्टबाट कहिले 77 डिस्ट्रिक्ट भएको आउँछु म, त्यसमा पनि नातिन है। केशवजी कुरा बुझिएको छ नि होइन? अब तपाईँलाई चाहिँ यहाँबाट प्रदेशको सोधे पनि, जिल्लाको सोधे पनि, इन्डियालाई मात्रै छुने प्रदेश, इन्डियालाई मात्रै छुने जिल्ला, इन्डियालाई छुने जिल्ला, इन्डियालाई छुने प्रदेश, दुबईलाई छुने जिल्ला, दुबईलाई छुने प्रदेश, चिनलाई मात्र छुने जिल्ला, चिनलाई मात्र छुने प्रदेश, चिनलाई छुने प्रदेश, चिनलाई छुने जिल्ला, दुबईलाई नछुने जिल्ला, इन्डियालाई नछुने प्रदेश, इन्डियालाई छुने प्रदेश, सब आउँछ नि होइन? है कुरा क्लियर छ, समस्या छैन, कुरा क्लियर छ।